हजुर हेर्नुहोस् चाहिँ नमस्कार, मैले चलाउने गरिराखेको साइकल हो यो। यो electric cycle, company easy go भनेर लेखेको छ। यो लगभग 3 वर्ष हुन लाग्यो। कति भन्दाखेरि 32 महिना भयो, तर अहिलेसम्म चलेकै छ। अगाडिको टायर फेरियो, ए पछाडिको टायर फेरियो, अगाडिको जस्तै थियो पछाडिको अलि त फर्केर एउटा फेरियो। यति 2.5 वर्षभित्रमा यो राम्रै चलेको छ। त म पाल्पाको रामपुरसम्म पनि पुगेँ यो दुईचोटि। यसमा केही कम्प्लेन त आएन। अब गयो त अलिकता यो ब्याट्री, एउटा ब्याट्रीमा अलिकति लोड ओभरलोड भएछ र थोरै खर्च लाग्यो बनाउन, यहीँ बन्यो, भरतपुरमा लिएको हो। यसको कम्पनी इजीगो हो विराटनगरको। तर यता पछाडि देखाउनु त यतापट्टि किनेको पसलको नाम पनि यहाँ राखिएको छ। अब अरू नम्बर प्लेट त चाहिँदैन, यो यसै विज्ञापनको सोको लागि राखेको हो यो पछाडि। अब मान्छे बस्छौँ भनेदेखि यहाँ यसरी मिल्छ, अनि सामान राखौँ भने यतिकै राखे पनि भयो। अझै फोल्डिङ गरेर यतापट्टिबाट यो यताबाट भारी बाँध्न के गर्न यो दुईटै निकालेर यसबाट चाहिँ च्यापेर ठुला भारीहरू राख्नु हुन्छ। 150 किलोसम्म यसले लोड तान्छ। यसको कन्ट्रोलर पनि यहाँभित्र सुरक्षित हुन्छ, पानी सानी पर्ने के गर्ने भन्ने त्यस्तो समस्या हुँदैन। भित्र कन्ट्रोल बक्स छ। यो एउटा ब्याट्री भयो, अर्को ब्याट्री यहाँ छ। यहाँ पनि यो ब्याट्री खोलेरै अन्त चार्ज गर्न भित्र घरभित्र खोलेर लैजान पनि मिल्छ, यो पनि मिल्छ। यो पोइन्ट हो, चार्ज गर्ने पोइन्ट नै यहीँ छ, यही सुरक्षित छ। यसको पनि यहीँ बाहिरबाट छ, लक छ मजाले। यो चाबीले लक अनलक, ब्याट्रीहरू सुरक्षित तरिकाले यो चाबीहरूले यसको पनि लक खोल्न मिल्छ, लक गर्न। अब यसको पनि लक गरेर सुरक्षित राखेर जहाँसुकै पनि यो पिर मान्न परेन। यदि ब्याट्री सकिहाल्यो भने त्यहाँसम्म यो पाइडलबाट पनि हामीले मजाले चलाउन सकिन्छ, रोकिएर बस्नु पर्दैन। स्पिड कम भए पनि पाइडल पनि छँदैछ। अनि ब्याट्रीबाट चलाउँदा यता माथिबाट टेक्ने यो पाइडल के अरे खुट्टा फुटरेस्ट पनि छ। अगाडि बकेट छ, केही सामान राखौँ भनेदेखि राम्रै बकेट छ। इन्डिकेटर पनि छ यसको अगाडि, हेडलाइट राम्रै बत्ती बल्छ, साइड लाइटहरू छ यो। अनि अब ऐना त हुने नै भयो। मोबाइल होल्डर पनि यसमा पहिल्यै जोडिएर आएको थियो, तर मोबाइल होल्डर यहाँ चार्जर, मोबाइल चार्जर पोइन्ट पनि छ, तर यो एकचोटि बिग्रिएर मैले अर्को राखेको छु यहाँ चाहिँ। यसो कहिलेकाहीँ मोबाइल पनि राखौँ भनेर मोबाइल होल्डर फिट गर्न पनि मिल्ने छ। अरू कुरा अब सिट कम्फोर्टेबल छ, यही यस्तै छ। यसैबाट म त्यसो सम्भवमा राम्रै चलेको छ। अब पाहाडतिर पनि जान्छ, नजाने होइन, बस जाने ठाउँमा यो जान्छ, उकालोमा स्लो हुन्छ, त्यही हो, आफ्नै सुरमा जानलाई मिल्छ। गियरहरू 3वटा छन् यसमा। यो गियर सिस्टम हो, यो 2 नम्बर गियरमा रहेछ, यता 3 2 1 ब्याक गियर छ। एक्सिलेटर यही नै हो। यता साइड लाइट, हर्न सबै कुराहरू छ। ऐना पनि ठिक छ, राम्रो छ। एकचोटि चलाएर पनि देखाउनु न भन्नुहुन्छ भने म चलाएर पनि देखाउँछु, हुन्न? यस्तो साइकल 55 हाई 8 किलोमिटर स्पिड। अहिले त बन्द गरिदिउँ अलिकति। अब अरू कुरा के भनिराख्ने हो र? त्यस्तो इच्छा हुन्छ तपाईँहरूलाई भनेदेखि सजिलै छ, यो भरतपुरमा पाइन्छ। भरतपुरमा ल्याइदिनु भनेपछि ल्याउँछन्। लगभग अब मूल्य 1,30,000 पर्छ, तर 2-4 हजार बार्गेनिङ पनि हुनसक्छ क्या।